नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 51, गुहसितको लक्ष्मणका कुरा। लक्ष्मणलाई निष्कपट भई दाजुको रक्षाको लागि जागा बसेको देख्दा मनमा ताप पर्नाले दुखित भएका गुह उनलाई भन्न लागे, हे राजकुमार, तपाईको निम्ति यो सुत्ने ठाउँ बनाएको छ। यसमा आनन्दसँग सुतेर आफ्नो थकान मार्नुहोस्। हामी सबै प्रकारका कष्ट सहन सक्दछौँ। तपाईँ त सुखमा पालिएको हुनुहुन्छ, सुत्नुहोस्। रामको रक्षाको लागि हामी जागा बस्दछौँ। यस संसारमा मलाई रामभन्दा बढ्ता प्यारो लाग्ने अर्को कोही छैन। म आफ्नो सत्य सम्झेर क्रिया हालेर भन्दछु कि मैले यो साँचो कुरा भनेको हो। यिनै रामको कृपाले मैले यस संसारमा ठुलो यश, धर्म, अर्थ र काम यी चारै थोक पाउने आशा राखेको छु। सीतासहित सुतेका मेरा प्यारा मित्र रामचन्द्रको रक्षा आफ्ना जातका मानिसलाई साथमा लिई धनु भिरेर गर्दछु। यस वनमा घुमिरहने हुनाले यहाँको कुनै कुरा मलाई थाहा नभएको छैन। बलवान शत्रुको चतुराङ्गिनी सेनालाई समेत हामी जित्न सक्दछौँ। लक्ष्मणले भने, हे पापरहित गुहजी, धर्म जान्ने तिमीले हाम्रो रखवालीको जिम्मा लिएको हुनाले हामीलाई कुनै कुराको डर छैन। सीतासहित रामले भुइँमा सुतेको देख्दा देख्दै म कसरी सुत्न सक्दछु अथवा जीवनका अरू अरू सुखको कसरी भोग गर्न सक्दछु? युद्धमा जसको पराक्रमलाई देवता असुर पनि सहन सक्दैनथे, हेर तिनै राम आज सीतालाई लिएर सुखसँग भुइँमा सुतेका छन्। बडा बडा उद्योग, मन्त्र तथा तपस्याको बलले राजा दशरथका यी छोरा जन्मेका हुन्। पुरुषोत्तम समानको लक्ष्मणले युक्त भएका यिनको हेर आज यस्तो दशा छ। यिनी वनवासमा आएपछि राजा दशरथ अब धेरै दिन बाँच्न सक्दैनन्। यी पृथ्वी चाँडै नै विधवा हुनेछन्। धेरै बेरसम्म डाँको छोडेर रुँदा रुँदा थाकेका आइमाईहरू चुप लागे होलान्। यसकारण मेरो विचारले त राजाको घर शब्द नसुनिने भएकोले शून्य भइराखेको होला। कौशल्या राजा र मेरी आमा आज राति यस बेलासम्म बाँचेका होलान् भन्ने मलाई थोरै आशा छ। सम्भव छ मेरी आमा शत्रुघ्नलाई हेर्ने आशाले बाँचेकी होलिन्। वीरपुत्र जन्माउने कौशल्या मरिन् भने त बडो सही नसक्नुको दुःख हुनेछ। राममा प्रेम राख्ने मानिसले भरिएको, सदा सुख दिने तथा दुनियाँको त्यो अयोध्या सहर अवश्यै राजाको मरणरूपी दुःखले नष्ट हुनेछ। महात्मा आफ्नो जेठो छोरालाई देख्न नपाएर राजाको प्राणले कसरी शरीर धारण गर्ला, अर्थात् राम बिना राजा कसरी बाँच्लान्? राजा मरेपछि कौशल्या मर्नेछन् अनि मेरी आमा पनि मर्नेछन्। मेरा पिताले रामचन्द्रको अभिषेक गर्न पाएनन्। आफ्नो सर्वश्रेष्ठ अभिलाषा पूर्ण हुन नसकेकोले उनी अवश्य मर्नेछन्। पिताको मृत्युपछि जसले उनको प्रेत कार्य गर्नेछ त्यो नै भाग्यमानी बन्नेछ, अर्थात् राजा बन्न पाउनेछ। राम्रा राम्रा चार दोबाटा भएको, ठाउँ ठाउँमा सडक बनेको, ठुला ठुला घर र महलले युक्त भएको, नाच्ने आइमाईहरूले शोभित भएको, रथ हात्ती र घोडाले भरिएको, नाना किसिमका बाजा बजिरहने, सबको कल्याण गर्ने, सब प्रकारका वस्तुले पूर्ण भएको, हृष्टपुष्ट मानिस परिपूर्ण भइराखेको, साधारण तथा ठुला बगैँचाले शोभायमान भएको, सदा किसिम किसिमका जातीय सभा हुने यस्तो हाम्रो पिताको राजधानी अयोध्या सहरमा डुलफिर गर्न पाउने मानिस पनि भाग्यमानी हुन्। वनवासबाट फर्किँदासम्म राजा बाँचिरहेदेखि त हामी आफ्ना महात्मा सुभद्री पिताको दर्शन गर्न पाउने थियौँ। त्यस समयमा आफ्नो प्रतिज्ञालाई पुरा गर्ने रामचन्द्रको साथमा वनवासको अवधि समाप्त गरी यो अयोध्या सहरमा प्रवेश गर्ने थियौँ। यस प्रकारसँग विलाप गर्दा गर्दै दुःखले पीडित भएका लक्ष्मणको उभिएको उभियैमा त्यो रात बित्यो। प्रजाको भलो गर्ने राजकुमार लक्ष्मणले यस प्रकारसँग साँचो कुरा भन्दा राममा ठुलो प्रेम हुनाले दुःखले आकुल व्याकुल भई गुह ज्वरोले हडबडाएको हात्तीले रोए झैँ रुन लागे।